हेलो गाइस, त स्वागत गर्न चाहन्छु आजको यो नयाँ भिडियोमा हजुरहरूलाई। त लास्ट विक कुनै पनि भिडियो आएन, त्यो अघिल्लो भिडियोमा पनि बताएँ, तर यो विक तपाईँलाई दनादन म भिडियो दिनेछु र नयाँ नयाँ जानकारी दिनेछु। त आज हामी कुरा गर्नेछौँ तपाईँको सेन्जेन भइसकेपछि तपाईँ रोमानिया आएपछि तपाईँ अब अन्त देशहरू कसरी जान सक्नुहुन्छ, कुन कुन देश जान सक्नुहुन्छ, तपाईँलाई जाँदाखेरि के समस्या हुनसक्छ, कसरी जाने र कसरी सेफली जाने, यी जति पनि कुराहरू छन् म तपाईँलाई बताउनेछु। लाइक यहाँबाट तपाईँ चाहिँ पोर्चुगल जान चाहनुहुन्छ, फ्रान्स, इटली, स्पेन, लक्जमबर्ग, यो जुनै पनि देशहरू जान चाहनुहुन्छ, तर तपाईँलाई जाँदाखेरि समस्या पनि हुनसक्छ, सजिलै कसरी जाने त्यो सबै कुरा आजको यस भिडियोमा तपाईँलाई म बताउँछु स्टेप बाई स्टेप। त मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ अथवा मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोस्, साथीभाइसँग सेयर पनि गरिदिइहाल्नुहोला र सल्लाह सुझाव दिन नभुल्नुहोला। त आजको भिडियोलाई सुरु गरौँ। त यस अब रोमानिया सेन्जेन भइसकेपछि चाहिँ हामी यहाँ जो नन इयु सिटिजन छौँ, जस्तो एसियाबाट आएको नेपाल, बङ्गलादेश, भुटान, भारत, पाकिस्तान, जो यो कन्ट्रीहरूबाट आइरहेछौँ, यहाँ आएर काम गरिरहेछौँ, जोसँग चाहिँ चाहिने बेलामा भ्यालिड टिआरसी कार्ड छ अथवा लिगल्ली काम गरिराख्नु भएको छ भने चाहिँ बम्पर बम्पर के भन्छ फाइदा छ यो सालदेखि चाहिँ तपाईँको रोमानिया सेन्जेन भइसकेपछि। योभन्दा अगाडि चाहिँ हामीलाई कुनै पनि तेस्रो मुलुक मतलब कुनै पनि अर्को देश जानको लागि रोमानियाबाट चाहिँ इलिगल्ली जानुपर्ने बाध्यता थियो, मतलब दुनियाँधरि गरेर हिँडेर डङ्की गरेर दलाललाई पैसा दिएर यो सारा झमेला गरेर हामी विभिन्न देशमा गइरहेको थियौँ केही समय अगाडिसम्म, 2-4 दिन अगाडिसम्म। त त्यो दुःख चाहिँ अब गर्नु पर्दैन, यो 100% कन्फर्म हो। तपाईँ यदि यहाँ लिगल्ली तपाईँको टिआरसी भ्यालिड छ, कानुनी सम्मत हुनुहुन्छ र कानुनी सम्मत काम गरिराख्नु भएको छ भने चाहिँ त्यो झन्झट गर्नु जरुरी छैन। त यहाँबाट तपाईँले इयु भित्रको सम्पूर्ण देशहरूमा तपाईँ इजिली जान सक्नुहुन्छ, भिजा सिजाको कुनै टेन्सन हुँदैन, डाइरेक्ट टिकट काट्नुहोस्, सर्लक्कै जान सक्नुहुन्छ एकदमै कम खर्चमा। बस तपाईँलाई लाग्छ टिकटको खर्च। यो चाहिँ एउटा नर्मल भयो, तर समस्या आउन सक्छ, बुझ्नुभयो नि। यो तपाईँको यो जेनेरल्ली चाहिँ हामीसँग रोमानियाको टिआरसी छ भने हामीले इयु कन्ट्रीभित्र चाहिँ एउटा टिकट काटेर जान सक्नुपर्छ र सक्छौँ पनि, ओके। तर समस्या कहाँनिर आउँछ भन्दाखेरि चाहिँ तपाईँ समस्या आउँदैन भनेर ढुक्क भएर चाहिँ यसरी नजानु होला। यदि रोमानिया छोडेर जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँलाई एयरपोर्टबाट फिर्ता गर्न सक्छ केही केही केसहरूमा। कति साथीहरू फिर्ता हुनुभएको छ, त्यो बाहिर नआएको मात्रै हो होइन, इन्टरनल्ली केही साथीहरू एयरपोर्टबाट फिर्ता हुनुभएको छ, ओके। त त्यो विषयमा पनि थोरै जानकारी तपाईँहरूलाई दिइहालौँ। यदि तपाईँ कुनै पनि कम्पनीमा काम गर्नुहुन्छ, तपाईँ कम्पनीबाट भाग्दै हुनुहुन्छ, कम्पनीलाई कुनै जानकारी नगरे अथवा तपाईँको छुट्टी छैन, लिभियर छैन, तपाईँ ड्युटी जानुपर्ने तर तपाईँ यहाँबाट सुटुक्कै भाग्दै हुनुहुन्छ र तपाईँको कम्पनीले थाहा पायो यो कुरा भने तपाईँलाई एयरपोर्टमा रोक्न सक्छ। यो विषयमा तपाईँ थोरै संयम अपनाउनु होला। एक अर्को कुरा भनेको यदि ट्राभल गर्नु जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँको एउटा कारण हुनुपर्छ किन जाँदै हुनुहुन्छ त्यहाँ, अथवा यो रोमानियाबाट अर्को देश चाहिँ के का लागि जाँदै हुनुहुन्छ। तपाईँ त वर्क भिजामा जाने होइन, तपाईँ त एउटा भिजिट गर्नको लागि जाने हो, भिजिटिङ भिजामा जाने हो। त्यो कारणले तपाईँ यहाँबाट बाहिर जाँदै हुनुहुन्छ भने एकदमै चाहिने प्रुफ, मतलब म यो कारणले जाने हो भनेर चाहिँ तपाईँले कारण खुलाउनु जरुरी हुन्छ। त्यसको लागि तपाईँले होटल बुक गर्नुहोस्। एक त यदि तपाईँको कोही हुनुहुन्छ त्यो देशमा, उहाँसँग कार्ड छ अथवा एउटा ठेगाना छ, निश्चित ठेगाना छ भने तपाईँहरूको त्यो, अथवा टिआरसी कार्ड छ त्यहाँको जुन देशमा जाँदै हुनुहुन्छ भने उहाँको मगाउनुहोस् र त्यो तपाईँ त्यो डकुमेन्ट लिएर हिँड्नुहोस्, मेरो यो मान्छे चाहिँ उहाँ हुनुहुन्छ फल्ना ठेगानामा भनेपछि चाहिँ के हुन्छ भन्दाखेरि एउटा डेस्टिनेसन फिक्स हुन्छ, तपाईँ फल्नालाई भेट्न जाँदै अथवा साथी हुन्छ, फ्यामिली हुन्छ, जो कोही हुनुहुन्छ उहाँहरूलाई भेट्न जाने भनेर तपाईँले एउटा कारण बताउँदाखेरि अलिकति इजी हुन्छ। तर एयरपोर्टबाट फर्काइन्छ, कतिजना साथीहरू फर्किनु भएको छ, कतिजना साथीहरू इजिली जानु पनि भएको छ। यो दुइटै केस हुनसक्छ अहिले रोमानियाको एयरपोर्टमा।
यो कुरामा तपाईँहरू ध्यान दिनुहोला, किनभने यदि तपाईँ एयरपोर्टबाट फर्किनु भयो भने तपाईँको पैसा त जान्छ नै, समयको बर्बाद भयो। यदि तपाईँ कुनै पनि कम्पनीबाट भाग्दै हुनुहुन्छ भने त्यो कम्पनीले तपाईँलाई पुनः काम देला नदेला त्यहाँ पनि तपाईँलाई एउटा टेन्सन हुनसक्छ। त्यही कारणले सबै कुरा चाहिँ प्लान गरेर मात्रै यहाँबाट तपाईँ हिँड्नुहोला। ओके, तर यदि भिजिट गर्नु जाने हो भने तपाईँ धेरै लगेज नबोक्नुहोला, 3-4वटा लगेज नहाल्नुहोला, एउटा सिम्पल 2-4वटा कपडा हाल्नुहोस् र झोला बोक्नुहोस्, चल्दिनुहोस् भाग्दै हुनुहुन्छ भने। त्यसो गर्नुहोस्। त्यसो गर्दाखेरि चाहिँ तपाईँमाथि कुनै पनि शङ्का हुँदैन। यदि तपाईँको 3-4वटा ब्याग बोकेर गइराख्नु भएको छ भने त यहाँको कस्टमले अलिकति तपाईँलाई समस्या हुनसक्छ एन्ड तपाईँलाई कस्टमले पैसा पनि लिन्छ धेरै ब्यागेज भयो भने। त यो कुराहरूमा ध्यान दिनुहोस् र भाग्नुहोस्, यहाँबाट जानुहोस् अथवा अर्को देश जानुहोस्, राम्रो कमाउनुहोस्, राम्रो ठाउँमा कमाउनुहोस् गएर, होइन? त्यो त हामी सबै चाहन्छौँ। त यो कुराहरूमा ध्यान दिनुहोला। त आजको लागि यति नै, अर्को भिडियोमा हामी फेरि पुनः भेट्नेछौँ। साना साना कुराहरू तपाईँलाई म सेयर गर्नेछु। त मेरो भिडियो हेरेर तपाईँलाई केही चाहिँ फिल भयो, मतलब राम्रो लाग्यो, यो भिडियोबाट केही तपाईँलाई हेल्प मिल्यो भने मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला, साथीभाइसँग सेयर गर्न पनि नभुल्नुहोला र सल्लाह सुझावको लागि कमेन्ट गर्न नभुल्नुहोला। सी you then, Jay Nepal.